नेपाली भाषी सञ्चारकर्मीहरूले भोग्न परेको विविध समस्या र यसको निवारण सन्दर्भ चर्चा गर्दै आज सुकेपोखरी खण्ड पत्रकार संगठनले संगठन अध्यक्ष मैतराज राणाको अध्यक्षतामा सभा आयोजना गरियो। कार्यालय सचिव फुर्बा छिरिङ शेर्पाद्वारा सञ्चालित सभामा घुम, सोनादा, सिटोङ, पोखरेबुङ, नागरी धजिया, मानेभन्ज्याङ संलग्न क्षेत्रका पत्रकार उपस्थित रहेर आफूले भोगिरहेका विविध समस्यामाथि आफ्नो विचार साझा गरे। संगठन सचिव राजेश जोशीले उपस्थित सबैलाई स्वागत जनाउँदै नेपाली भाषी सञ्चार कर्मीहरूको समस्या जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन तबसम्म यथावत रहने बताए। यसका निम्ति प्रथम हामी एकत्रित बनेर पत्रकारिताको धर्मलाई इमान्दारीपूर्वक पालन गर्न कटिबद्ध रहनुपर्ने, जसद्वारा हाम्रो कर्ममा कसैले दबाब दिन नसकोस् भन्ने सुझाव राखे। सम्बोधनको क्रममा उपसभापति लाक्पा छिरिङ शेर्पा अनि प्रितम थापाले हामी प्रत्येक कुरामा पछि पर्दै जानुको प्रमुख कारण हामीमा रहेको आपसी अमेलपन हो भनी बताए।
नमस्कार। सुकेपोखरी खण्ड पत्रकार सङ्गठनको आज हामीले सभा आयोजना गरेका थियौँ र विशेष सभा आयोजना गर्नुको प्रमुख उद्देश्य आगामी कार्यक्रमको रूपरेखामाथि हामीले चर्चा गऱ्यौँ र यसै प्रसङ्गमा आगामी हामीले एनुअल जेनरल मिटिङ अथवा वार्षिक साधारण सभा आयोजना गर्ने पनि आजको सभाले तय गरेको छ। र यस विषयमा हाम्रा सङ्गठनका सचिव महोदय माननीय राजेश जोशीज्यूलाई आगामी कार्यक्रमको रूपरेखा अनि हामीले सङ्गठनका नयाँ सदस्यहरू जो हामीसँग जोडिन आउने तयारीमा छ उनीहरूलाई तपाईँले कस्तो प्रकारको एउटा सन्देश दिन चाहनुहुन्छ र यो विषयमा राजेश जोशीलाई प्रकाश पारिदिनु हुन भनी म मैतराज राणा, सङ्गठन अध्यक्ष, हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म राजेश जोशी र आज हाम्रो एउटा यो खास विषय चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन चाहिँ सुकिया खण्ड पत्रकार सङ्गठन थियो र धेरै हाम्रो यो ग्याप भएको थियो, यो कोभिड पनि भयो बिचमा, त्यसले गर्दा एकदमै ज्यादा लामो ग्याप भएकोले गर्दा हामीले कतिवटा कामकाज पनि राम्रो गर्न सकेनौँ। र आज हामीले अपरझट एउटा यो किसिमको प्रोग्राम राखेको थियो। आउँदो दिनमा अब हामीले एउटा मिति तय गरेर चाहिँ एउटा हामीले जेनरल मिटिङ राख्ने र त्यसमा चाहिँ हामीले हाम्रो जुन चाहिँ कमिटी छ विघटन गरेर एउटा नयाँ कमिटी गठन गरी हामीले त्यसमा हाम्रो पुरानो सदस्यहरू जति पनि हुनुहुन्छ र हाम्रो नयाँ कार्यकारिणी सदस्यहरूलाई पनि हामी जोड्ने एउटा मत हामीले एउटा सोचिसकेका छौँ। र त्यो समयमा अब हामीले एउटा हाम्रो यो ब्लकका बिडिओ, जोइन्ट बिडिओ, थानाका प्रभारी भयो, सिआई भयो र हामीले यहाँका जति पनि जो सिनियर हुनुहुन्छ जसले चाहिँ अब हाम्रो पत्रकार सङ्गठन सुकिया पत्रकार सङ्गठनलाई चाहिँ सहयोग पुर्याउँदै आउनुभएको छ, उहाँहरूलाई पनि एउटा हामीले सानो ठुलै नभए तापनि एउटा सानो सम्मान जनाउने पनि हामीले निर्णय लिएका छौँ। धन्यवाद।
र यसै प्रसङ्गमा हाम्रा प्रथममा अब कार्यालय सचिवको रूपमा कार्यरत हाम्रा फुर्बा छिरिङ शेर्पाज्यू पनि हुनुहुन्छ अनि यसै गरी हाम्रा उपाध्यक्ष लाक्पा छिरिङ शेर्पाज्यू हुनुहुन्छ अनि पोखरेबुङ क्षेत्रका हाम्रा पत्रकार सँगै सङ्गठनका हाम्रा सहसचिव प्रितम थापाज्यू पनि हुनुहुन्छ भने आज हामी चार पाँचजना यसरी भेला भएर यसरी सल्लाह मतो गरेका थियौँ भने यो विषयमा पनि हाम्रो फुर्बा छिरिङ शेर्पाज्यूले पनि संक्षिप्त रूपमा प्रकाश पारिदिनु भई नयाँ सदस्यहरूलाई पनि एउटा राम्रो सन्देश जारी गरिदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु।
नमस्कार है, म फुर्बा छिरिङ शेर्पा र हालसम्म मैले।